हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानल पिङ्की तामाङमा। आज चाहिँ म खान लागेको छु, यस्तो गरेर देखाउँछु है, किनकि अहिले मैले यस्तो फोन डाउन गरेको छुइनँ, त्यही भएकोले गर्दा। यहाँ चाहिँ छ लोकल त्यो सानो खालको टमाटर हुन्छ नि है, गाउँमा बस्नेहरूलाई थाहा हुन्छ, अब टाउनतिरकोलाई त म भन्नु सक्दिनँ होइन। तर यो लोकल टमाटरको अचार मैले फत्काएर बनाएको, पकाएर, अनि कस्तो मुखमा पानी आइसक्यो क्या। अनि त्यहाँदेखि यो चाहिँ यतापट्टि दिदीले दिनुभएको है, बारीको तोरीको साग अरे, पछौटे भएको थियो तर पनि भन्दै हुनुहुन्थ्यो, अब त्यो कस्तो छ त्यो चाहिँ थाहा भएन। अनि यहाँ चाहिँ छ काँक्रा र यो चाहिँ लसुन, मलाई मनपर्छ। यहाँ चाहिँ छ माछा, सिलाने माछा भन्छ नि त्यो है। यहाँ चाहिँ छ डल्ले खोर्सानी, यो पनि बारीको है। अब गाउँघरमा चाहिँ आफ्नो बारीमा भएन भने पनि कसै न कसरी यताबाट उताबाट छिमेकीले दिँदा दिँदा खानु पुगिहाल्छ, लोकल खानु पाउँछ जे होस्। यहाँनिर चाहिँ छ मेरो तातो तातो सिलाने माछा, यसलाई चाहिँ मैले एकदम ग्रेभी पाराले बनाएको छु, देखिहाल्नु हुँदैछ होला सबैजनाले, झन्डै झरेछ है। ल मलाई चाहिँ खाउँ खाउँ भइसक्यो। बजार गएर माछा ल्याएर अनि बनाएर यत्रो खानाहरू बनाउँदा ओर्दा ढिलो भइहाल्यो, सबैले खाइसक्नु भएको छ। अब चाहिँ म खानु लागेको है। पहिला चाहिँ मलाई यही खाउँ खाउँ भइरहेको छ क्या, हेर्छु है, मलाई पुरा खाउँ खाउँ लागिरहेको छ अचार चाहिँ कि। ल मैले सुरु गरेँ है। आहा कति क्या, के भन्नु र, खानेलाई थाहा छ कस्तो हुन्छ भनेर है। मलाई चाहिँ यति धेर मनपर्छ क्या यो चाहिँ नि त। आहा अब चाहिँ म यो टेस्ट गर्छु। तातो पनि ठिक्कको भएछ अब चाहिँ। म त खानु बसेपछि फेरि बोल्नै भ्याउँदैन हौ है, यति चाहिँ राम्रो भएको छ नि के भन्नु र। मैले चाहिँ यो टमाटरलाई चाहिँ नकाटिकन यति सानो सानो हुन्छ नि त, यत्रो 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 हुन्छ क्या ठ्याक्क। अनि यसलाई चाहिँ मैले गोटा गोटै हालेर चाहिँ अनि छोपेँ है। त्यसपछि एकछिनमा हेर्दाखेरि चाहिँ अनि यो हल्का पाक्नु थालेको छ, अनि यस्तो यस्तो थिच्नुपर्छ, दामी हुन्छ क्या। तोरीको साग चाहिँ अलिअलि तितो तितो रहेछ तर राम्रो छ। यो माछा चाहिँ काँडा धेरै हुँदैन नि त, अनि मलाई माछा खानु त्यति खासै आउँदैन। प्लस फेरि हाम्रो घरमा दादाले यो माछा पुरा मन पराउनुहुन्छ क्या, मैले त्यही भएर अघि बजारबाट लिएर आएको। मैले त खोर्सानी खाएकै रहेन रहेछु है।
रहेछ कडक। काकीको बारीबाट अघि बिहान चोरेर लिएर आएको क्या मैले, नटिप नटिप त्यो बिजन राखेको भन्नुहुन्थ्यो, एउटा खान्छु ल अरे भनेर टिपेर लिएर आएको। हाम्रो पनि हुँदैछ, मैले माथि छतमा लगाएको छु, हाम्रो तल जग्गा छैन, त्यही भएर भेन्डीहरू क्याप्सिकम फल्दैछ। अनि आज पनि मैले बैगुनको बोट ल्याएको छु, अहिले लगाउँछु। हाम्रो पनि हुँदैछ, फर्सी हुँदैछ। अब हाम्रोमा भएको बेलामा हामी पनि दिन्छौँ, त्यही भएकोले गर्दा अरू त वल्लो घर पल्लो घरले पनि दिनुहुन्छ। मार्छ होला हौ गर्मीमा हैट। मलाई चाहिँ टाउको पनि परेछ लु, एकदम बोसो हुन्छ क्या यो माछामा। मलाई चाहिँ माछा खानु साँच्चै आउँदैन है, यसमा चाहिँ काँडा हुँदैन भनेर हो। अरूमा जस्तो यसमा धेरै काँडा हुँदैन नि त, त्यही भएर यो चाहिँ खान्छु। कस्तो यो न्याक न्याक हुने क्या यो माछाले चाहिँ फेरि। यो माछा सुरुमै खायो भने त म त भातै खान सक्दिनँ। खोइ कता कताबाट पो हो यो त, ल्या के गर्छ। साग पनि यस्तो छ कि नकाटिकन क्या सर्लक सर्लक हालिदिएको, घरि यता अड्किन्छ घरि उता अड्किन्छ। काँचो लसुन चाहिँ एकदम मनपर्छ मलाई। काँचो प्याज चाहिँ त्यति खान मन लाग्दैन, काँचो लसुन चाहिँ मलाई धेरै मनपर्छ। कडा कडा कडा। यता पनि काँडा पऱ्यो क्या हौ, टाइट टाइट छ त।